दर्शकवृन्दहरू, मितेनि दाईलाई भने गुण्डाहरूले पनि कुटपिट गरेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मितेनि दाई भने जसरी पनि गुण्डाहरू गाउँ गएका छन् भनेर गाउँ जसरी पनि गाउँघरमा आराम गर्न गएका छन् भनेर ऊ भने खोज्न गएको थियो। हो दर्शकवृन्दहरू, मितेनि भाउजू र मितेनि भाउजूकी दिदीले लाई जबरजस्ती कुटपिट गरेर मितेनि दाईले जबरजस्ती सोधिसकेपछि उनीहरूले बताएका थिए। हो दर्शकवृन्दहरू, पक्कै पनि यो कुरा भने मितेनि भाउजू र मितेनि भाउजूको दिदीले आफ्नो भाइलाई बताएको भएर होला सायद मितेनि दाईलाई भने एकदम तरिकाले कुटपिट गरेर घनघोर जङ्गलमा राखेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता कान्छीले बारम्बार फोन गर्दा पनि मितेनि दाईको कुनै हालतमा फोन लागेको छैन र फोन नलागेपछि भने कान्छी एकदम तनावमा भएकी छन् र तनाव लिइरहेर बेला बेलामा भने श्याम दाईलाई फोन गरेर सागरको बारेमा सोधिरहेकी छन् र तपाईँलाई फोन गर्दा मन शान्त हुन्छ। मितेनि दाई पनि म जसरी पनि गुन्डाहरू समाएर पुलिसलाई सहयोग गरेर समाउन लगाएर जसरी पनि सागरलाई निकाल्नको लागि सबुत प्रमाण गर्नको लागि भनेर जानुभएको थियो। तर मितेनि दाईलाई जतिखेर फोन गर्दा पनि फोन लाग्दैन। फोन यदि लागेको भए मेरो मन शान्ति हुन्थ्यो, के गर्दै हुनुहुन्छ, कसरी के हुँदैछ काम भनेर सोध्न पाउँथेँ भनेर भनेकी हुन्छिन्। हो दर्शकवृन्दहरू, यसरी बारम्बार भने कान्छीले श्याम दाईलाई फोन गरिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने सरको बुवा भने घरबाट निस्किसकेका थिए। तर यता निस्किसकेपछि भने यता सरको बहिनीले दाईलाई भने विभिन्न तरिकाले गाली गरिरहेकी छन्। तपाईँले धर्म कर्म केही छैन, बुढो भएको बुवालाई यसरी आफ्नो बालाई यसरी घरबाट निकाल्नुभयो, त्यो पनि त्यही भाडामा बस्नेका लागि तपाईँले यस्तो पाप गर्नुभएको छ, बुवाले मन दुखाउनु भएको छ भनेको हुन्छ। हो दर्शकवृन्दहरू, बुवाले पनि नराम्रो काम गरिसकेपछि अब मैले के गरौँ त भनेको दृश्य देख्न सकिन्छ भने बहिनी पनि अब म जसरी पनि यहाँ बस्दिनँ, बुवा घरबाट निस्किसकेपछि म पनि बस्दिनँ, म पढ्न भनेर आएको थिएँ, आमा पनि यहीँ आउने कुरा थियो, तर अब तपाईँले यस्तो व्यवहार गर्नुभयो, बुवालाई घरबाटै निकाल्नुभयो, एक शब्दले पनि बुवालाई फर्काउन खोज्नु भएन, दाइ तपाईँले यस्तो के गर्नुभएको हो भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ भने कान्छीले पनि यता विभिन्न तरिकाले त्यो बहिनीसँग माफ मागेकी हुन्छ। बहिनी यस्तो यस्तो कारणले सागरलाई फसाए, नाबालिग बलात्कार गरे भनेर विभिन्न तरिकाले गुन्डाहरूले फसाएका छन्, त्यसैको न्यायको लागि म घर छोडेर यहाँको कामको वास्ता नगरिकन छोरीलाई पनि छोडेर गएको थिएँ, तर बुवाले मलाई यसरी घरबाट निकाल्न खोज्नुभयो र यसरी कुरा पनि बुझ्नु भएन, मलाई माफ गरिदिनु, मैले कुनै गल्ती गरेको थिइनँ, तपाईँको घरको झमेला बनाइदिइसकेँ र तपाईँको बुवालाई यसरी घरबाट निकाल्न बाध्य बनाएको थिएँ, मलाई माफ गर्नु भनेकी छन्। हो दर्शकवृन्दहरू, कान्छीले भने यति भनिसकेपछि भने उता भने सरले बहिनीलाई पनि विभिन्न तरिकाले घर जान्छु भनेर झोला बोकेर बाहिर निस्किएको क्रममा फर्काएर फकाएको दृश्य देख्न सकिन्छ। हो बहिनी, तिमी डाक्टर बनाउँछु भनेर मैले अहिलेसम्म कुनै पनि केही कमी गराएको थिइनँ, तर बुवाले कुरा नबुझेपछि के गर्ने, मैले निकाल्नु भनेर निकालेको होइन, बुवा एकदम रिसाउनुहुन्छ, चाँडो रिसाउनुहुन्छ, कुरा बुझ्नुहुन्न, त्यस कारणले गर्दा अब के गर्ने त बहिनी, घरमा यिनीहरू पनि धेरै दिन भयो बस्यो, त्यसै डाइरेक्ट निकाल्न भएन, कान्छी पनि विभिन्न समस्यामा परेकी छन्, त्यस कारणले उनलाई तनाव दिन भन्दा अब बुवालाई पनि के तनाव दिने हो भन्ने कुरा गरेको छ। हो दर्शकवृन्दहरू, सर भने अब बुवालाई जसरी पनि मैले फकाएर घर फर्काउँछु भनेर बुवालाई फकाउन गएको दृश्य पनि हामीले देख्न सकिन्छ र बुवालाई विभिन्न कुराहरू बहाना बनाएर विभिन्न कुराहरू गरेर तपाईँ घर नजानु, घर आमाले थाहा पाउनुभयो भने तपाईँले सबै कुरा बताइहाल्नुहुन्छ, अनि त्यसपछि टेन्सन लिनुहुन्छ, तपाईँ जसरी पनि घर फर्किनु हिँड्नु भनेर विभिन्न तरिकाले फकाएर बाचा कसमहरू खाएर सरले भने आफ्नो बुवालाई घर फर्काएका छन्। हो दर्शकवृन्दहरू, उता भने मितेनी दाईको फोन नलागेपछि कान्छी
तडपिएकी छन्। हो दर्शकवृन्दहरू, मितेनी दाईलाई बारम्बार फोन गर्दा पनि कुनै हालतमा फोन लागेको छैन। पक्कै पनि के भएको छ? यदि ती गुन्डाहरूले फेरि मितेनी दाईलाई पनि केही हरकत गरेका, सागरलाई जस्तै हरकत गरे कि भनेर कान्छी पनि तनावमा परेकी छन् र विभिन्न माध्यमबाट भने उनले मितेनी दाईले फोन नउठाइसकेपछि गाउँमा श्याम दाईलाई बुझ्नको लागि फोन गरेकी हुन्छिन्। हो दर्शकवृन्दहरू, सागरको अवस्था के कस्तो छ भनेर कान्छीले भने श्याम दाईलाई फोन गरेर सोधिरहेकी छन् र श्याम दाईले भने सागरलाई बेला बेलामा खाना लैदिने र खाना खुवाउने काम हेरचाह गर्ने गरिरहेका छन्, घरबाट आउने जाने गरिरहेका छन्। हो दर्शकवृन्दहरू, यता भने कान्छीको बुवा कान्छीलाई थाहा नदिइकनै सागरलाई भेट्न गएका छन् र सागरलाई सबै कुरा भनेका छन्। तपाईँ नहुँदा यस्तो तनाव भइरह कतिखेर देख्यो भनेर म आएको हुँ, तपाईँले टेन्सन नलिनु, जस्तो अवस्थामा पनि हामीले छुटाउँछौँ भनेको दृश्य पनि देख्न सकिन्छ र विभिन्न तरिकाले रुवाबासी गरेको र प्रहरीको हाकिमसँग गएर सबै कुरा सोधेर बिन्ती गरेको पनि दृश्य हामीले देख्न सकिन्छ र बिन्ती गरेर सर हाम्रो सागर ज्वाइँ यस्तो हुँदै हुनुहुन्न, गुन्डाहरूले यसरी फसाए भनेको दृश्य देख्न सकिन्छ भने प्रहरीको हाकिमले पनि तपाईँ मेरो बुवा जस्तो छ, सागरलाई अब अदालतले फैसला गर्नेछ, हाम्रो काम भइरहेको छ, हामीले अनुसन्धान गरिरहेका छौँ र ती गुन्डाहरूलाई पक्र्नको लागि प्रयास गरिरहेका छौँ, तपाईँ टेन्सन कुनै हालतमा नलिनु, तपाईँले अब तनाव लिन पर्दैन, अब अदालतले सबै कुरा गर्छ, निर्दोषले न्याय पाउँछ, दोषीले सजाय पाइहाल्छ, तपाईँ त्यसरी धेरै टेन्सन नलिनु, हामीले सक्दो सबुत प्रमाणहरू फेला पार्न सहयोग गर्छौँ। हो दर्शकवृन्दहरू, सागरलाई भने लागु औषधको सेवन गरेको पनि उनलाई प्रमाण निस्किएको छ र उनले लागु औषध खाएको शरीर चेक गर्दा रगत पिसाबहरू चेक गर्दा देखा परेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सागरले भने कुनै हालतमा लागु औषध खाँदैन भनेर कान्छीको बुवाले भनेका हुन्छन् र अहिलेसम्म एउटा खैनी चुरोटको गुट्का केही पनि खाएको मैले देखेको छैन र खाँदा पनि खानुहुन्न, केही छुँदा पनि छुनुहुन्न, किन कसरी फस्नुभयो? केही पनि नखाने मान्छेलाई गुन्डाहरूले कसरी अब गाँजा कोकिन जस्ता लागु औषध खाएको बनाए यिनीहरूले, पक्कै पनि यिनीहरूको खेल हो सर, हाम्रो ज्वाइँले यस्तो कहिल्यै गर्नुहुन्न भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने गाउँका आइमाईहरू घाँस काट्न गएको बेला एउटी गाउँकाले नरुचाउने चोथारे आइमाईले भने पहिले पुलिसहरूलाई पनि सागरको बारेमा सोधपुछ गर्दा गलत बताएकी थिइन्। त्यो चोथारेले भने सागर फसी हुन्थ्यो भन्ने गरेकी थिइन्, तर गाउँलेकाले कसैले पनि सपोर्ट गरेका छैनन् र त्यो आइमाईलाई झपारिएको दृश्य पनि देख्न सकिन्छ। तर त्यो आइमाई भने एकहोरो जिद्दी गरिरहेको दृश्य देख्न सकिन्छ। त्यो सागर फसी हुन्छ भनेर सोचिरहेकी हुन्छ। हो दर्शकवृन्दहरू, सागरको सँग ऊ भने एकदम रिसिभी भएकी आइमाई हो र उसलाई भने गाउँलेहरूले सपोर्ट गर्दैनन्, तर सपोर्ट नगरे पनि उसलाई भने गाउँलेहरूले विभिन्न तरिकाले सम्झाएका हुन्छन्। तिमीले यसरी किन सागरलाई यस्तो राम्रो मान्छेलाई यसरी गलत बतायौ, इन्फर्म दियौ, तिमी अब जसरी पनि फस्छौ भन्दा म के को लागि फस्ने, मैले नाबालिगलाई मारेको होइन, केही गरेको होइन, कसरी फस्ने भन्दा भने तिमीले गलत इन्फर्मेसन दियौ, तिमीले गलत ऊ सत्य छ हुँदा पनि तिमीले गलत छ, यो इमान्दार छैन भनेर तिमीले गलत ऊ दियौ र अझ आँखा लायो मलाई, अनि अरू केटीहरूसँग पनि आँखा लाउने, पहिल्यै पहिला अरू केटीहरूलाई पनि यस्तै यस्तै गर्ने गर्थ्यो भनेर गलत प्रमाणहरू दियौ तिमीले। तर उनीहरूले कुनै हालतमा विश्वास गरेका त छैनन्, तर पनि तिमीले यस्तो गर्नु ठुलो अपराध हो र ठुलो गल्ती हो, तर न्याय खोज्ने बेलामा उल्टै तिमीले गलत गलत भनिरहेकी छौ भनेर विभिन्न तरिकाले सम्झाएका हुन्छ। तर त्यो आइमाई भने रिसाउँदै त्यहाँबाट गएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने विभिन्न तरिकाले सागरलाई फसाएको कुरा भने गाउँभरि छपछप्ती हुन लागिसकेको छ र सागरले बलात्कार गरेको भन्ने कुरा कसैले पनि विश्वास गरेका छैनन्। हो दर्शकवृन्दहरू, उता भने सागरको भाइ र उसको गर्लफ्रेन्ड भेटेका हुन्छन् र उसले फोन गरेका हुन्छन् र फोन गरेको हुँदा भने त्यो सागरको गर्लफ्रेन्ड भाइको गर्लफ्रेन्डले भने पैसा पहिले नै कोठा घरबाट निकालेको, कान्छीलाई निकालेको भएको कारणले उसले खर्च नभएका कारणले पैसा दिएकी थिइन्। हो दर्शकवृन्दहरू, यसरी भने पैसा दिएको फिर्ता दिन्छु भनेर भन्दा भने उसले पर्दैन, तपाईँलाई केही पर्दा अब खर्च गर्नु भनेर भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने सागर भने अब पक्कै पनि अब जेलमुक्त होलान् भन्ने कुनै पनि आशंका छैन। उता सागरलाई विभिन्न लागु औषध सेवन गरो भनेर विभिन्न कुराहरू देखा परेको छ। गुन्डाहरूले लागु औषध सेवन गरेको बनाउन विभिन्न तरिकाले नाटक चेल खेलिसकेका गुन्डाहरूले भने घटना घटाइसकेपछि सागरलाई के के माध्यमबाट उसलाई शरीरमा भने लागु औषधहरू सेवन गरेको चिजहरू इन्जेक्सनबाट हालेको थिए। हो दर्शकवृन्दहरू, अनि त्यसपछि सागर बेहोस भएको बेलामा यस्तो हरकत गरेर उसलाई उसैले सेवन गरेर नाबालिगलाई सेवन गरेको बनाउनको लागि विभिन्न नाटकीय शैलीहरू रचेका रहेछन्। हो दर्शकवृन्दहरू, जे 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 देखा परे पनि सागरको केस भने अब झन् जटिल बन्दै गएको छ र प्रहरीहरूले भने सागरले नै यस्तो गाँजा चरेसहरू खाँदो रहेछ भनेर विश्वास गरेका छन्। हो दर्शकवृन्दहरू, अब सागरको हालत के होला? उता मितेनी दाइले भने गुन्डाहरू खोज्नको लागि गाउँ गएको बेलामा उनी भने एकदम चोटपटक, अनुहारभरि चोटपटक लागेको अवस्थामा देखा परेका छन् र अब ऊ अँध्यारोको घनघोर जङ्गलमा एकदम तडपिएको अवस्थामा देखिएको छ। हो दर्शकवृन्दहरू, मितेनी दाईलाई पनि गुन्डाहरूले ठुलै नाटक खेलेका छन् जस्तो छ र उसलाई फसाउन खोजिरहेका छन्। र मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले भने गाउँ जाने कुरा भने थाहा पाएकी छन् र गाउँ जाने थाहा पाइसकेपछि भने गुन्डाहरूलाई फोन गरेर उसलाई फसाउन नाटक गरेको छन् जस्तो शङ्का भएको छ। दर्शकवृन्दहरू, अब मितेनी दाईले के गर्लान् त, ती गुन्डाहरूलाई फेला पारेर ल्याउलान् त? हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। शुभ दिन, शुभ पर्व, बाँकी पर्व सफल रहोस्।